डाउन भएर फल्ने फुल्ने। यो प्लान्ट चाहिँ हाम्रो भ्लगर्स दा हुनुहुन्छ नि कालिम्पोङको, उहाँको थार चाहिँ यहाँ लिएर छोडिदिनु भएको रहेछ मैले काम गर्ने ठाउँमा। सायद दाले यसमा प्यासेज छ यो 3.5 feet. Hello guys, good morning, नमस्ते and welcome to back my channel Anand Rai. र साथीहरू, आज पनि म सदा जस्तै मेरो ड्युटी हुने ठाउँमा अप्पर सिटस आइसकेको छु र आज पनि मेरो बन्छ भ्लग्स कामको नै र छटछुट आज स्याटरडे काम गरिकन मजाले काम गरिराखेर घर जाने हो। र अब म कामको प्लेसमा पुगेँ। तपाईँहरूलाई आज पनि सिधै है रेगुलर त्यही काम म तपाईँहरूलाई देखाउने छु है त। साथीहरू, आज स्याटरडे अनि हामी ज्यादा काम गर्दैन है, आज खासै काम चाहिँ गरिँदैन राम्रोसँग र मतलब हल्का काम गर्ने। अनि यतापट्टि यो हाइट आइसकेको छ, आज न्युट्रल बिम हान्न पनि हामीले भ्याएन, मतलब यो इँटा जोडाउनु उयो भयो। अनि यतापट्टिको पनि रुम निकालिसकेको छ, यसमा अलिकति टाइम लागिहाल्यो है, यो नयाँ यो जोडिँदैछ। र डेली भ्लग्स कामको यतापट्टि हाम्रो अब यो रुम क्लोज भइसकेको छ। न्युट्रल बिम हानेपछि यो माथि फुल हुन्छ। अनि यतापट्टि इँटाको लागि हामीले यहाँ सरी इँटालाई खिड्की लाउनको लागि चाहिँ यो हाफ राखिरहेको छौँ। यहाँनिर न्युट्रल बिम लगाएपछि हाम्रो खिड्की बस्छ, खिड्की झ्याल बस्छ। र कामको वरिपरिको डेली भ्लग्समा तपाईँहरूलाई एकदम क्लियर देखाएको हुन्छु मैले। र उतापट्टिको एउटा छ 8 बाई 10 को एउटा सानो छ हाम्रो बेडरुम है। उता जुन मैले बनाउँदैछु यो चाहिँ बेडरुमको लागि हो, पर वालमा ठोकिन्छ, 8 बाई 10 बनिन्छ। र यो बिचमा प्यासेज छ, यो 3.5 फिटको प्यासेज जुन राखिरहेको छु मैले उता पर निक्लिने। अनि यहाँबाट गएपछि चाहिँ यो प्यासेजको भएको, यहाँ निक्लेपछि यो चाहिँ एउटा हाम्रो ठुलो हल नै बनिन्छ। र यतापट्टि चाहिँ हाम्रो यो जुन देख्नुहुँदैछ यो चाहिँ तोडिकन पल्लो रुमसँग हाम्रो जोइन हुन्छ साथीहरू। र तपाईँहरूलाई यो भ्लग बनाउँदा देखाउँदै थिएँ है, मलाई सर भोक लागे जस्तो भएर आयो। अब चाहिँ हाम्रो ठक्क टाइम पनि भएछ गाइज है, अनि खाना खानेतिर लाग्ने म। अनि एकछिन तपाईँहरू के गर्नुहुँदैछ, म चाहिँ खाना खानेतिर लाग्छु है त साथीहरू एकछिन। र साथीहरू, तपाईँहरूलाई मैले कामको सिलसिलामा सिधै हाउस प्लान्टहरू पनि मजाले देखाइरहेको छु है त। कस्तो दामी भएको रहेछ यो हाउस प्लान्ट त। यो चाहिँ क्याक्टस चाहिँ मसिनो हुन्छ नि, मसिनो क्याक्टस मैले एकदम छेउबाट देखाएको क्या साथीहरू, यो गमलामा होइन, यो छेउबाट देखाएको छु। कस्तो बाक्लो अनि धेरै फुल्ने क्या यो मसिनो क्याक्टस देख्नुभयो नि, कस्तो दामी फुल्ने क्या यो स्टार जस्तो। यो चाहिँ येल्लो कलरको सुनखरी, यो चारवटा ब्लोजम हानेको रहेछ, एउटा यता पनि चाहिँ कस्तो दामी यो काठको उयसमा बनाएर राख्नु भएको रहेछ, एकदम दामी छ। कस्तो लाग्यो साथीहरू हेर्नुहोस् त फुल सुनखरी। तपाईँहरूले पनि सुनखरी के भन्छ तपाईँहरूतिर यो सुनखरी? हाम्रो त सुनखरी हो यो फुल। यसको कलर अरू कलरमा पनि पाइन्छ, पाउन चाहिँ पिङ्क केमा मैले देखेको जस्तो लाग्छ। हेर्नुहोस् त, एकदम फलहरू जस्तो डाउन भएर फल्ने फुल्ने। यो प्लान्ट चाहिँ मङ्गलकाँचे जस्तै देखिने तर होइन रहेछ क्या गाइस, हेर्नुहोस् त, झलक्क हेर्दाखेरि चाहिँ तर एक खालको मजाको छ। सबै हाउस प्लान्टहरू मात्रै रहेछ। अनि यो पनि एक खालको दामी हुन्छ यो पनि। यो ब्रेक टाइममा मैले तपाईँहरूलाई देखाएको है। र अहिले खाना खाएर तपाईँलाई मैले देखाएको। यतापट्टि भाले कहाँबाट बाँच्दैछ र यो चाहिँ पारी देख्नु हुँदैछ नि, यो चाहिँ मिलिङ भन्ने ठाउँ हो। पारी देखेको धुम्मले गर्दा त्यस्तो क्लियर देखेको छैन। यो मिलिङदेखि माथि भयो भने कलेज भेली हुँदै माथि रङबुल पुग्छ है। र दिन हेर्नुहोस् त, आजको दिन आकाशमा पानी चाहिँ बर्सिन्छ जस्तो छ मजाले आज पनि। र हामी पनि आज लामो काम गर्दैन, शनिबार भएर छिटै छिटै गरिकन घरतिर लाग्छौँ साथीहरू। र यो गाडी हेर्नुहोस् न कस्तो दामी छ। हाम्रो भ्लगर्स दा हुनुहुन्छ नि कालिम्पोङको, उहाँको थार चाहिँ यहाँ लिएर छोडिदिनु भएको रहेछ मैले काम गर्ने ठाउँमा। सायद दाले हेर्नुहुन्छ भरे तपाईँको थार यहाँ छोड्नु भएको रहेछ दाले है। हाम्रो आनन्द तामाङ भ्लगर्स हुनुहुन्छ नि हाम्रो दा, उहाँको थार चाहिँ यहाँ आएछ सेम टु सेम, तर यो चाहिँ सानो क्या नानीहरूको लागि। मलाई त्यसै पनि मनपर्छ नि त यो रेड कलरको थार गाडी। र मैले यो छेउबाट खिचेको थिएँ, यो चाहिँ सानो नानीको हो कि खेलाउने। र ओके साथीहरू, म फेरि आफ्नो कामतिर लाग्छु है। मेरो काम कम्प्लिट भएको छैन, यो अलि म काम गर्छु। आज काम पनि मेरो कम्ती चलेको छ, अलिकति फटाफट गरेर छिटै घरतिर लाग्ने हो साथीहरू।
वेदर मैले देखाइहालेँ तपाईँहरूलाई, अलिकति बिग्रिरहेछ र एकछिन म काम गर्छु है त्यो साथीहरू अब। र साथीहरू आफ्टर लन्च चाहिँ म काममा पसिसकेको छु र आज मैले खासै तपाईँहरूलाई काम गरेको देखाउन पाइनँ, किन भन्दा आज हाम्रो भाइ थिएन, त्यसले गर्दा असुविधा भएको थियो। अहिले चाहिँ एकजना भाइ आएर मैले क्यामेरा गराएर काम गरिरहेको छु। र आज सदाभन्दा आज काम अलिकति छोटो नै हुन्छ, किनकि आज स्याटरडे हो। सो अब स्याटरडे होइन, आज भोलि त हाम्रो रेस्ट टाइम हो नि त होइन, सन्डे तपाईँहरूलाई थाहा छ रेस्ट हुन्छ। र आज अलिकति सदाभन्दा काम हल्का भएको छ र हेरेर साथ दिनुभएको छ। तपाईँहरूलाई मैले अघि फुलहरू पनि देखाइहालेको छु होइन। अब फुलहरू खिच्दै त उसमा काममा जस्ट टाइम पास रमाइलो भयो आजको दिन पनि, स्याटरडे रमाइलो भयो भन्दै अब म पनि यति यो दुई लाइन लगाएपछि मेरो छुट्टी हुन्छ र हेरेर साथ दिनुभएको छ। ओके गाइस, सबैजनालाई ल आज छोटो भ्लगमा सबैजनालाई बाई बाई साथीहरू।